संसदमा प्रतिनिधित्व गर्ने दलहरूले संयुक्त अपिल जारी गर्नुअघि बसेको सर्वदलीय बैठकमा सुनसरी घटनालाई गम्भीर रूपमा नलिएको भन्दै दलहरूले सरकारको आलोचना गरेका छन्। आइतबार राति दुई समूहबीच भएको झडप, त्यस क्रममा एकजनाको मृत्यु र केही मानिस गम्भीर घाइते भएको तथा त्यसपछि झडप र तनाव जारी रहेको अवस्थामा सुरक्षा परिचालनमा समेत लापरवाही भएको दलहरूको आरोप थियो। सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिका विषयमा समेत दलहरूले प्रश्न उठाएका छन्। रासोपा सभापति रवि लामिछानेले सुनसरी घटनाका बारेमा छलफल गर्न भन्दै बुधबार बिहान सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री शाहको उपस्थिति थिएन। नेपाली कंग्रेसका सभापति गगन थापाले गम्भीर घटनाका सन्दर्भमा प्रधानमन्त्रीको संवेदनशीलता र सक्रियता नपुगेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले नै सबै राजनीतिक दल, प्रदेशका सरकारहरू र स्थानीय तहसँग समन्वय गरी समस्या समाधान गर्नुपर्नेमा त्यसो नभएको भन्दै प्रधानमन्त्रीको आलोचना गर्नुभयो।
हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्रै भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने हो।
सत्तारूढ रासोपाका सभापतिले दलहरूलाई एकै ठाउँमा ल्याउने प्रयास गरेकोमा भने थापाले प्रशंसा गर्नुभयो। बैठकमा अन्य दलका नेताहरूले पनि प्रधानमन्त्री र गृहमन्त्रीको खोजी गरेपछि सभापति लामिछानेले प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो जिम्मेवारी अनुरूप काम गरिरहेको भन्दै बचाउ गर्नुभएको थियो। एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री स्वयंले सबै दललाई छलफलमा बोलाउनु पर्नेमा त्यसो नभएकोमा असन्तुष्ट व्यक्त गर्नुभयो। पोखरेलले दङ्गा र भिड नियन्त्रणमा सुरक्षा निकाय असफल भएको भन्दै यसबारे गम्भीर समीक्षा हुनुपर्ने बताउनुभयो।
सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ। म हाम्रो पार्टीका तर्फबाट नेपाल सरकारलाई खास गरी दङ्गा र भिड नियन्त्रण गर्ने कुराका सन्दर्भमा सुरक्षा निकाय किन असफल भइरहेको छ भन्ने कुराको गहिरो समीक्षा गरिकन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीले बैठकमा आएर घटनाका बारे दलहरूलाई जानकारी नगराएको भन्दै रोष प्रकट गर्नुभयो।
किन गोली चलाउनु पर्ने परिस्थिति निर्माण भयो र त्यसपछि लगत्तै फेरि सेना उतार्नुपर्ने, सेनाको सहारा लिनुपर्ने परिस्थिति किन आयो, यी सबैको बारेमा पनि हामीले छलफल गरेका छौँ, प्रश्नहरू उठाएका छौँ र यसमा सरकार जिम्मेवार हुनुपर्छ र सुरक्षा संयन्त्र किन पटक पटक चुकेको छ।
बैठकबाट बाहिरिएका रासोपा सभापति लामिछानेलाई सञ्चारकर्मीले पनि प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिबारे चासो राख्दै प्रश्न गरेका थिए।
तपाईँले सरकारका अर्थमन्त्री आउनुभयो भन्नुभयो, यो त गणितको शिक्षक चाहिँ नेपाली क्लासमा गए जस्तो भयो, नेपाली पढाउने क्लासमा गृहमन्त्री आउनुपर्ने, प्रधानमन्त्री आउनु नपर्ने हो र?
मैले अघि नै भने,
जवाफमा लामिछानेले प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो जिम्मेवारी अनुसारको काम गरिरहेको भन्दै बचाउ गर्नुभएको थियो।
कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो, राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
बुधबार नै बसेको मन्त्रीपरिषद बैठकमा सुनसरी घटनाका बारेमा के छलफल भयो भनेर सञ्चारकर्मीले प्रश्न गरे। सरकारका प्रवक्ताले यस विषयमा बोल्दै बोल्नु भएन।
मन्त्रीज्यू यतै आइदिनु न। सरकारले यो सुनसरीको विषयलाई किन यति साह्रो उपेक्षा गरेको?
त्यसो त प्रधानमन्त्री शाहले मंगलबार राति अबेर सामाजिक सञ्जाल मार्फत सामाजिक सद्भाव कायम राख्न अपिल गर्दै दोषीलाई कानुन बमोजिम कारवाही गरिने र पीडित परिवारलाई न्याय तथा क्षतिपूर्ति उपलब्ध गराइने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले फेसबुक पोस्टमा लेख्नु भएको छ, सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। तर घटनाबारे विभिन्न पक्षसँग गर्नुपर्ने छलफल र परामर्शमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर कतिपयले प्रश्न गरेका छन्। के प्रधानमन्त्रीले फेसबुकमा स्ट्याटस लेखेर मात्रै पुग्छ?